नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। चीन भ्रमणबाट फर्किए लगतै प्रधानमन्त्री पुष्पकमल दाहालले आज निर्वाचन आयोगका आयुक्तसँग छलफल गर्दै हुनुहुन्छ। स्थानीय तहको निर्वाचनको तयारी र आयोगका काम कारवाहीका विषयमा प्रधानमन्त्री दाहालले प्रमुख निर्वाचन आयुक्त लगायत आयोग पदाधिकारीसँग छलफल गर्न लाग्नु भएको उहाँको निजी सचिवालयले जनाएको छ। राजधानीको बालुवाटारस्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजे हुने भेटमा निर्वाचन आयोगले आफ्नो तयारी र काम कारवाहीमा भएको समस्या विषयमा प्रधानमन्त्री दाहाललाई जानकारी गराउनेछ। विभिन्न समस्याका कारण 8 जिल्लाको मतदान केन्द्र सिफारिस नगर्दा आयोगले मतदान केन्द्र निर्धारण गर्न सकेको छैन। आयुक्त नरेन्द्र दाहालले तराईका केही जिल्लामा समस्याका कारण मतदान केन्द्र निर्धारण गर्न ढिलाइ भइरहेको विषयमा प्रधानमन्त्री दाहालसँग छलफल गरिने बताउनुभयो। वैशाख 31 गतेका लागि तय भएको स्थानीय निर्वाचनको तयारीमा युद्ध स्तरमा जुटेको आयोगले अहिलेसम्मको काम कारवाहीका विषयमा प्रधानमन्त्री दाहाललाई जानकारी गराउनेछ। साताव्यापी चीन भ्रमणबाट फर्किए लगतै प्रधानमन्त्री दाहालले निर्वाचनको विषयमा आशंका गर्न छाडेर मधेसी मोर्चालाई सहमतिमा ल्याउन आफूले निर्णायक पहल गर्ने बताउनु भएको थियो। नेपालका लागि नवनियुक्त भारतीय राजदूत मन्जीव सिंह पुरीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गर्नुभएको छ। पुरी गत साता नै नेपाल आए पनि प्रधानमन्त्री दाहाल चीन भ्रमणमा रहेकाले भेट हुन सकेको थिएन। प्रधानमन्त्री हिजो काठमाडौँ फर्किएपछि पुरीले आज भेट गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्रीले नवनियुक्त राजदूत पुरीलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले नेपाल र भारत बीचको निकट सम्बन्ध रहँदै आएको बताउँदै राजदूत पुरीको कार्यकालमा सम्बन्ध अझ प्रगाढ रहने विश्वास व्यक्त गर्नुभयो। राजदूत पुरीले नेपालमा रहेर काम गर्ने मौका पाएकोमा खुसी व्यक्त गर्दै दुई देशको आपसी हित र सम्बन्ध विकासमा आफ्नो भूमिका रहने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओहदाको प्रमाणपत्र बुझिसकेका पुरीले यसअघि नै कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीसँग भेटवार्ता गरिसक्नु भएको छ। सुनसरीको सरकारी वकिलको कार्यालयबाट 5 दिनअघि प्रहरीको सुरक्षा घेरा तोडेर फरार अभियुक्त वीरेन खत्रीलाई मोरङ प्रहरीले विराट चोकबाट पक्राउ गरेको छ। हटकडी फुकालेर खत्री फरार भएपछि उनीसँगै रहेका प्रहरी जवानहरू लोकबहादुर महत र जीवन श्रेष्ठलाई इलाका प्रहरी कार्यालयले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। लागू औषध सम्बन्धी अभियोगमा पक्राउ परेका खत्री बयानका लागि इनरुवा स्थित जिल्ला अदालत लैजाने क्रममा हतकडी फुकालेर फरार भएका थिए। लागू औषध कारोबारको आरोपमा मोरङको बेलबारी 10 का उनलाई धरान 10 स्थित रमाइलो चोकबाट गत चैत्र 9 गते पक्राउ गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। आगामी शैक्षिक सत्रदेखि कक्षा 10मा नयाँ पाठ्यपुस्तक लागू हुने भएको छ। नयाँ शैक्षिक सत्र वैशाखदेखि सुरु हुँदैछ। पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक कृष्णप्रसाद काप्रीले नियमित कार्यक्रम अनुसार नयाँ पाठ्यक्रम लागू हुन लागेको बताउनुभयो। गत वर्ष कक्षा 9मा पाठ्यक्रम परिवर्तन भएसँगै यस वर्ष कक्षा 10 का लागि परिवर्तन हुन लागेको उहाँको भनाइ थियो। नयाँ पाठ्यक्रम अनुसार अनिवार्य विषयमा अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक लगायतका विषयको पाठ्यपुस्तक छपाई कार्य भइरहेको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। 10 वर्षमा पाठ्यक्रम संशोधन तथा परिमार्जन गर्नुपर्ने प्रावधान अनुसार कक्षा 10 को पाठ्यक्रम परिवर्तन हुन लागेको जनक शिक्षाले जनाएको छ। कप्तान ज्ञानेन्द्र मल्लले उत्कृष्ट प्रदर्शन गरेपछि इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा हङकङले प्रस्तुत गरेको 215 रनको लक्ष्य पछ्याएको नेपालले गतिलो जवाफ फर्काएको छ। ओपनर असिफ शेख 8 रनमा पभिलियन फर्केपछि ज्ञानेन्द्रले अर्धशतक पूरा गरेका छन्। यो समाचार तयार पार्दासम्म नेपालले 20 ओभरको समाप्तिमा 2 विकेटको क्षतिमा 81 रन जोडेको छ। ज्ञानेन्द्रले 54 रन खेल्दैछन्। अर्धशतक पूरा गर्न ज्ञानेन्द्रले 9 चौका प्रहार गरे। केही बेर अघि दिलीप नाथ 12 रनमा आउट भएका छन्। ज्ञानेन्द्रलाई दिपेन्द्र सिंह ऐरीले साथ दिँदैछन्। यसअघि बङ्गलादेशको कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 214 रन जोड्न बाँकी विकेट गुमाए। 95 रनमा पहिलो विकेट गुमाएको हङकङले त्यसपछि गतिलो साझेदारी गर्न नसकेपछि मध्यम योगफलमा रोकिएको हो। अर्धशतक पूरा गरेका अंशुमन रथ र 43 रन बनाएका क्यामरुन कौलसेनले विकेट ज्ञानेन्द्र मल्लले लिँदै नेपाललाई खेलमा फर्काएका थिए। नेपालका अविनाश कर्णले 3, ज्ञानेन्द्र मल्ल, भुवन कार्की र सुमन भारीले 2-2 तथा सन्दीप लामिछानेले 1 विकेट लिए। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।